हेलो साथीहरू, स्वागत छ आजको मेरो न्यू मिनी भ्लगमा। सो यो भिडियो पनि अलिक पछिकै भिडियो हो, 2 हप्ता अगाडिको भिडियो होइन। एज युजुअल मेरो जुन चाहिँ प्रब्लम हुन्छ, मैले एडिटिङ गर्ने टाइम पाउँदिनँ। यो भिडियो पनि मैले बिहान पाखा सुतेर उठेर गर्दैछु होइन, एडिटिङ गर्दैछु। सो हामी चाहिँ गएको थिएँ केएफसी चिकन खानुको लागि। केएफसी किन गएको थिएँ भन्दा चाहिँ मेरो पनि विक अफ थियो, निलेशको पनि विक अफ थियो होइन। नानीहरूले चाहिँ कहिल्यैदेखि केएफसीको चिकन खान्छु, बर्गर खान्छु भन्दै थियो नि त। अब लु त दुईजनाले टाइम भएको छु, नानीलाई पनि लानु पऱ्यो, यसो हाम्रो पनि आउटिङ हुन्छ सानोबडे भनेर अब विक अफ मनाउनु गएको। सो यहाँनिर चाहिँ हाम्रो चाहिँ प्लानिङ सडनली भन्दा पनि गरि नै रहेको थिएँ, तर अब पानी दिनभरि परेर चाहिँ जाउँ कि नजाउँ भनेर चाहिँ अलिकति डिस्टर्ब भयो। अनि हामी चाहिँ 7 बजीतिर निस्क्यो होइन। अनि सबैभन्दा पहिला चाहिँ हामी केएफसीमा पसिहाल्यो, किनभने अब भोक पनि लागिरहेको थियो। पहिला नानीलाई खिलाइदिइहालौँ, त्यहाँबाट अब बाँकी कामहरू गरौँ। अलिकति ब्याकग्राउन्ड नोइजको लागि सरी छ, किनभने अब बिहान पाखा गर्दैछु, काम पनि हुन्छ सबैको होइन, भाँडाहरू धुने के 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 गर्नुहुँदैछ छेमाले। अनि त्यसपछि चाहिँ नानीलाई चाहिँ एकदमै मजा आएछ, ऊ चाहिँ एकदमै खुसी छ होइन। त्यसपछि चाहिँ हामी सानोबडे अब सपिङ गर्नु गएँ। सपिङको भिडियो चाहिँ मैले गरिनँ, किनभने अब बिर्सेछु पनि, त्यहाँबाट फोनको पनि मेमोरी अलिकति मेरो डिस्टर्ब हुँदैछ नि त, त्यसले गर्दा चाहिँ त्यो सपिङ गरिसकेर चाहिँ सपिङ पनि ज्यादा गरिनँ, एक दुईवटा सामानहरू किनेँ। त्यसपछि चाहिँ हामी गएँ डिनर गर्नुको लागि, किनभने केएफसीमा त अब हामीले त्यस्तै मजाले खाइनँ, नानीले खायो होइन, र पनि पेट त भरि नै रहेको थियो। र मैले चाहिँ अब नेक्स्ट चाहिँ अब छुट्टी पाउँदिनँ हतपत भनेर चाहिँ मलाई बिरयानीको क्रेभिङ भइरहेको थियो नि त, त्यही भएर चाहिँ म बिरयानी नै खान्छु भनेर चाहिँ खान्छु खान्छु भनेर चाहिँ हामी पसेँ। खानु पनि हामी 10:30 बजीतिर पसेको, रेस्टुरेन्टहरू पनि अब क्लोजिङ टाइमहरू हुँदै जाँदै थियो। त्यति खाएर चाहिँ हामीले लास्टमा अर्डर गरेँ आइसक्रिम। आइसक्रिम खाएर चाहिँ यहाँको एम्बियन्सको अलिकति भिडियो गर्दैछु, किनभने अब त्यति राम्रोसँग गर्नु सकिनँ, अब ढिलो पनि हुँदै थियो, घर जाने हतार भइरहेको थियो होइन, गाडी पाउँछ कि पाउँदैन भन्ने भइरहेको थियो। त्यही कारण चाहिँ टाइमिङ हेरिहाल्नुहोस्, हामी घर फर्किने 12 बज्नु 15 हुनु आँटेको छ होइन। अनि त्यसपछि चाहिँ हामी अब टोटो, टोटो भन्दा पनि अटो रिजर्भ गरेर हामी गएँ। अनि खाना पनि अब ढुस्सै भइरहेको थियो, भुँडी अब डम्मै भइरहेको, खानु पनि सकिनँ राम्रोसँग। नानीले स्यान्डविच अर्डर गरेको हेर्नुभयो, तर नानीले पनि खानु सकेन, निलेशले जबरजस्ती खायो होइन। प्याकिङ गराउने सिस्टमै छैन, किनभने घरमा चाहिँ माछा मासु खाँदै थिएन त्यति बेला, त्यही कारण। सो हामी चाहिँ अब घर फर्केँ। अन्त आज चाहिँ इन्जोय पनि मजाले गरेँ। त यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, यसो भन्नुहोस्। Thank you.